एकाएक पुष्पकमल दाहाल प्रचण्ड कानुन व्यवसायीसँग छलफल गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई हटाउन सबै अस्त्र प्रयोग गर्ने। एकाएक माओवादी केन्द्रमा मच्चियो रडाको नारायणकाजी श्रेष्ठ मातृका यादवले एक अर्कामाथि लगाए गुटबन्दीको आरोप, पार्टी नै फुट्न सक्ने संकेत। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको लडाईँले अदालत एम्बुसमा परिणत हुँदै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले डाकेको पूर्ण बैठक बहिष्कारको निर्णय लिएका न्यायाधीशहरूको बैठक बस्दै। सबै दलको सहमति पछि मात्रै एमसीसी पारित गर्न सकिन्छ, होइन भने सकिँदैन, परराष्ट्र मन्त्री नारायण खड्का। एकाएक सत्ताका लागि गठबन्धनभित्रै लफडा, केन्द्रको सहमति भत्काउन काङ्ग्रेसका शेरबहादुर देउबा र पौडेल पक्ष दुवै सक्रिय। माधव नेपाल जस्ता अपराधी तत्त्वलाई एमालेमा स्वीकारिँदैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। केपी शर्मा ओली र शेरबहादुर देउबाको एकै दिनको इन्ट्रीले चर्चामा प्रदेश नम्बर 1। फुलकोट बहिष्कार गर्ने सर्वोच्च अदालतका न्यायाधीशहरूको निर्णय, वरिष्ठ अधिवक्ताहरूले नै मागे प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा। एकाएक पुष्पकमल दाहाल प्रचण्ड कानुन व्यवसायीसँग छलफल, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई हटाउन सबै अस्त्र प्रयोग गरिने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत केही दिन अगाडि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग उहाँकै सरकारी निवासमा गएर भेट गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चोलेन्द्र शमशेर राणालाई हटाउन सबै अस्त्रको प्रयोग गर्न पार्टी निकट कानुन व्यवसायीलाई निर्देशन दिएका छन्। दर्शकबिन, आइतबार साँझ गणतान्त्रिक प्रगतिशील कानुन व्यवसायी एसोसिएसनमा आबद्ध केही कानुन व्यवसायीसँग पुष्पकमल दाहाल प्रचण्डले राणालाई कुनै पनि हालतमा हटाउनु पर्ने र त्यसका लागि आवाज उठाएकाहरूलाई आफूहरूले पनि साथ दिने बताएका छन्। बताएको छलफलमा एक सहभागी एक कानुनी व्यवसायीले जानकारी दिएका छन् भने उनले भने राणालाई हटाउन बार एसोसिएसनलाई क्रियाशील गराउने न्यायाधीश, पूर्व न्यायाधीश लगायत जो जसले आवाज उठाएका छन् उनीहरूलाई साथ दिने काम हुन्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। छलफलमा राष्ट्रिय सभा सदस्य रामनारायण बिडारी, वार अध्यक्ष चण्डेश्वर श्रेष्ठ, पूर्व महाधिवक्ता रमण श्रेष्ठ लगायतका 8 कानुन व्यवसायीहरू सहभागी भएका थिए। छलफलमा राणालाई हटाउने, त्यसपछि एउटा उच्चस्तरीय आयोग बनाई उनको पालामा भएका अनियमितताका बारेमा छानबिन गरी सके भ्रष्टाचारमा समेत मुद्दा चलाउने विषय समेत उठेको छ। छलफलमा संवैधानिक परिषद सम्बन्धी मुद्दा तत्काल निरूपण गर्ने, नियुक्तिहरू खारेज गर्ने गराउनेदेखि विभिन्न नेताहरूको अदालतमा विचाराधीन मुद्दा पनि सकारात्मक रूपमा कसरी टुङ्ग्याउन सकिन्छ भन्ने बारे परामर्श भएको थियो। हालको समस्याको एकमात्र दोषी प्रधान न्यायाधीश राणा नै भएको भन्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत अन्य कानुन व्यवसायीले राणा केही दिन विवादमा बिदामा बसे अन्य न्यायाधीशहरूबाट यो विषय निकास खोज्नुपर्ने विषयमा समेत छलफल भएको छ। दर्शकबिन, अन्तत पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई कुनै पनि हालतमा हटाउने र हटाउनको लागि सबै अस्त्र प्रयोग गर्ने बताएका छन्। दर्शकबिन, यता भने माओवादी केन्द्रमा निकै ठुलो रडाको मचिएको छ। गुटबन्दी गर्नेलाई पार्टीले अब सिधै कारवाही गर्छ, चाहे जेसुकै होस्। पार्टीको विधि र पद्धति अनुसार पठाइएको सर्कुलर अनुरूप सङ्गठन निर्माण गर्नुहोस्, नत्र कारवाही भोग्नुहोस्। गुटबन्दीले पार्टीलाई कमजोर बनाउँदैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश नम्बर 2 का पार्टी पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको बैठकमा आइतबार दिएको निर्देशनात्मक अभिव्यक्ति रहेको छ। गुटबन्दीले गर्दा पटक पटक विवादमा रुमलिने गरेको प्रदेश नम्बर 2 को पार्टी संगठनका बारेमा अध्यक्ष प्रचण्डले त्यहाँका पदाधिकारी तथा केन्द्रीय सदस्यसँग 2 दिन छलफल समेत गरेका छन्। छलफलको अन्तिम दिन आइतबार अध्यक्ष प्रचण्डले आफ्नो धारणा राख्दै प्रदेश नम्बर 2 मा पार्टीभित्रै धेरै गुटबन्दी भएको बताएका छन्। उनले भने गुटबन्दीले धेरै बदनाम पनि भयो, जे जसले गुटबन्दी गरिरहेका छन् आजैको मितिबाट त्यसलाई त्याग गरी पार्टीलाई विधि र पद्धतिबाट सञ्चालन गर्नुहोस्। प्रदेश नम्बर कमिटीले गरेको निर्णय र निर्देशन अनुसार प्रदेशमा माओवादी संगठन अगाडि बढ्ने भन्दै प्रचण्डले कुनै पनि नेता प्रदेशमा जाँदा प्रदेश कमिटीलाई जानकारी गराएर मात्र जान निर्देशन समेत दिएका छन्। केन्द्रबाट कुनै पनि नेता कार्यक्रम लिएर प्रदेश नम्बर 2 मा जाँदा प्रदेश समितिलाई जानकारी गराउनुपर्छ, प्रदेश समितिबाट हुने कार्यक्रमका आधारमा सहभागी हुनुपर्छ उनले भनेका छन्। प्रदेश नम्बर 2 का नेताहरू आफू खुसी गएर संगठन बनाउने, सदस्यता बाँड्ने, पार्टी प्रवेश गराउने, उद्घाटन गर्ने, गोट गट बैठकहरू गर्ने गरेको पाइन्छ। अब आइन्दा त्यस्तो काम गरेको पाइएमा कारबाही हुने र कारबाहीको भागीदार हुनुपर्ने प्रचण्डले चेतावनी समेत दिएका छन्। प्रचण्डले यस्तो निर्देशन दिइरहँदा मातृका यादव भने बैठकमा उपस्थित थिएनन्। प्रभु शाहले माओवादी केन्द्र छोडेपछि मधेसमा नारायणकाजी श्रेष्ठ र मातृका यादवले गुट सञ्चालन गरिरहेको आरोप लाग्दै आएको छ। यसबारे बैठकमा कुरा पनि उठेको स्रोतले बताएका छन्। नारायणकाजी श्रेष्ठले पूर्व जनमोर्चालाई संरक्षण गर्छन् भन्ने मातृका यादवले आफ्ना गुटका खास गरी विगतमा माओवादीबाट अलग हुँदा उनलाई साथ दिएका नेता तथा कार्यकर्ताहरूलाई संरक्षण गरिरहेका छन्। दर्शकबिन, यसैबीच नारायणकाजी र मातृकाको एक अर्कामाथि आरोप लगाउँदै गुटबन्दी उले गरेको भन्दै माओवादी केन्द्रमा भाँडभैलो मच्चिएको छ। दर्शकबिन, यसैबीच पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बीचको लडाईँले अदालत एम्बुसमा परिणत हुँदै गएको छ। दर्शकबिन, अन्ततः विभिन्न नेताहरू जेल जान सक्ने भएको छ। नेताहरूको राजनीतिक टकरावको केन्द्रबिन्दु सर्वोच्च अदालत बन्न थालेको छ भने एकले अर्कालाई सिद्धाउने रणनीतिका साथ लागेका प्रमुख नेताहरू अहिले सर्वोच्च अदालतलाई समेत राजनीतिमा तान्दै निर्णायक लडाईँमा लागि परेका छन्। अहिलेको मुख्य लडाईँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच देखिएको छ। यी दुई नेताहरू एकले अर्कालाई राजनीतिक रूपमा सिद्ध्याउन लागि परिरहेका छन्। उनीहरूले जे जति कदम चल्दै गए र त्यसको परिणामहरू देखियो ती सबै अदालतमा पुगेर ठोकिएको छ। तत्कालीन नेकपा हुँदा ओली र प्रचण्डबीच टकराव बढ्दै विभाजनसम्म पुग्यो। केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा प्रतिनिधि सभा विघटन गराए, प्रचण्ड त्यस विरुद्ध लागे। सर्वोच्च अदालत प्रतिनिधि सभालाई विघटन असंवैधानिक ठहर गरिदियो। प्रतिनिधि सभा बिउतिएपछि ओलीले दोस्रो पटक विघटन गराए, त्यसलाई पनि अदालतले असंवैधानिक ठहर गरिदिएको थियो। अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको थियो। यो घटनाले ओली सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग चिडिएका छन्। दर्शकबिन, यसैबीच त्यसअघि जबरासहित संवैधानिक परिषदको बैठक बसेर संवैधानिक निकायमा नियुक्तिको सिफारिस गरेको थियो। नियुक्ति भई संवैधानिक निकायका पदाधिकारी कामकाजमा सक्रिय रहेका छन्। यो निर्णय विरुद्ध प्रचण्ड खुलेर प्रस्तुत भए। अदालतमा संवैधानिक निकायमा भएका नियुक्ति खारेजीको मुद्दा विचाराधीन रहेको छ। यसको खोजीको पक्षमा प्रचण्ड, माधव कुमार नेपाल लगायत नेताहरू छन्, तर अदालतमा मुद्दा अनेक ढङ्गले मोडिएर रोकिएको जस्तै रहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा ओली र प्रचण्डको टकरावका कारण अहिलेको चुनौती झोमलिरहेको घाम जत्तिकै छर्लङ्ग भइरहेको छ। प्रचण्डले प्रधान न्यायाधीश जबरालाई हालै भेटिसकेका छन्, तर उनलाई हटाउने निर्णय लिइसकेका छन्। अहिले जे जति प्रधान न्यायाधीश विरुद्ध आरोपदेखि राजीनामासम्मको दबावको विषय उठेको छ, त्यसका पछाडि ओली र प्रचण्डको शक्ति सङ्घर्ष नै कारण बनेको छ। ओली कुनै पनि हालतमा संवैधानिक निकायको नियुक्ति विरुद्ध अदालतमा परेको मुद्दा आफ्नो चाहना अनुसार आओस् भन्ने पक्षमा छन् भने नियुक्त सदरमा अदालतले फैसला गरोस् भन्ने चाहिरहेका छन्। प्रचण्ड त्यसको ठिक विपरीतको फैसलाको चाहना राखिरहेका छन्। अर्कोतिर ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्धको मुद्दा फैसला हुनेवाला छ। त्यसमा नेपाल र भट्टराईको पक्ष फैसला पार्न एउटा पक्ष सक्रिय रहेको छ। प्रचण्डले यसमा भूमिका निभाइरहेको खुल्दै गएको छ। उनी भविष्यमा माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतलाई मिलाएर चुनावी गठबन्धनको तयारीमा समेत छन्। उनको दूरगामी असर पर्ने रणनीति देखिएको छ। नेता एमाले विभाजन पूर्व 14 सांसदलाई पहिले नै सांसदबाट पटमुक्त गर्ने निर्णय उक्त पार्टीबाट भएको थियो। ओलीले गराएको उक्त निर्णयलाई सभामुख अग्निप्रसाद सापकोटाले सूचना टाँस गरेनन् भने त्यसपछि ओली अदालत गएका छन्। यो मुद्दाको फैसला आफ्नो पक्षमा आओस् भन्ने ओलीको चाहना र प्रचण्ड फैसला ओलीको विपक्षमा जाओस् भन्ने चाहिरहेका छन्। दर्शकबिन, अन्ततः ओली र प्रचण्ड बीचको लडाईँले अदालत एम्बुसमा परिणत हुँदैछ। को फस्ला को बस्ला भन्ने यति बेला आम जनमानिसहरूले समेत चासोको साथ हेरिरहेका छन्। दर्शकबिन, अन्ततः सत्ता गठबन्धनभित्र यति बेला निकै नै रणाको चलिरहेको छ। सत्ता गठबन्धन फुटको सङ्घारमा पुगिसकेको छ भने सत्ताका लागि गठबन्धन दलभित्रै लफडा परेको छ। केन्द्रको सहमति भत्काउन काङ्ग्रेसका देउबा र पौडेल दुवै पक्ष सक्रिय रहेका छन्।
दर्शकबिन, यसैबीच बागमती र प्रदेश नम्बर 1 सरकार परिवर्तनको मुखमा छन्। दुवै प्रदेश सभा मुख्यमन्त्रीले विश्वासको मत लिने प्रस्ताव दर्ता भइसकेको छ। मत विभाजनका लागि बैठक भने केही समय सार्न सत्ता र प्रतिपक्षी दलहरूले माग गरेपछि दुवै ठाउँमा मुख्यमन्त्रीको कार्यालय केही समय भए पनि लम्बिएको छ। बागमतीमा कार्तिक 5 गते मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विश्वासको मत लिने तय भएको थियो। कार्तिक 5 गते प्रदेशसभा मत विभाजन भएन। सत्ता र प्रतिपक्षको सहमतिमा बैठक कार्तिक 10 गतेका लागि सारिएको छ। प्रदेश नम्बर 1 मा पनि मुख्यमन्त्री भीम आचार्यले आइतबार विश्वासको मत लिने तय भएको थियो, तर सत्ता र प्रतिपक्षी दलहरूले केही समय बैठक सार्न निवेदन दिएपछि प्रदेशसभाको बैठक कार्तिक 15 सम्मका लागि सारिएको छ। नेपाली काङ्ग्रेसले नै प्रदेशसभाको मत विभाजनका क्रममा फ्लोर क्रस गर्ने सम्भावना भएपछि बैठक सार्न विपक्षी गठबन्धनहरूले आग्रह गरेको थियो। यद्यपि काङ्ग्रेसले प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणलाई लिएर सदन स्थगित गर्न अनुरोध गरिएको जनाइएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसमा एकीकृत समाजवादीलाई प्रदेश सरकारको नेतृत्व छोड्न नहुने मत बलियो भइरहेका बेला एकीकृत समाजवादीले भने सहमति पालना नभएको भन्दै असन्तुष्टि जनाएको छ। एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले गठबन्धनमा भएको सहमतिलाई भाँड्ने खेल प्रदेश नम्बर 1 र बागमतीमा भएको आरोप समेत लगाएका छन्। उनले सहमति अनुसार चाँडै प्रदेश नम्बर 1 र बागमतीमा सरकारको नेतृत्व एकीकृत समाजवादीले गर्ने दावी गरेका थिए भने गरेको पनि उनले कार्यान्वयन नगरेको बताएका छन्। अहिले सरकार बन्न नदिने खेल भइरहेको छ, तर बहुमतको जित र अल्पमतको हार निश्चित छ, त्यसैले चाँडै सरकार बन्छ उनले बताएका छन्। प्रदेश नम्बर 1 का सभामुख प्रदीप कुमार भण्डारी, मुख्यमन्त्री भीम आचार्य र प्रदेश प्रमुख सोमनाथ अधिकारीको चपेटामा परेको आरोप समेत उनले लगाएका छन्। दर्शकबिन, यसैबीच सत्ताका लागि गठबन्धनभित्र नै ठूलो लफडा परेको छ भने केन्द्रको सहमति भत्काउन काङ्ग्रेसका देउबा पौडेल पक्ष दुवै पक्षीय सक्रिय भएको समेत नेताहरूले आरोप लगाइरहेका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेमा 5,500 प्रवेश गरेका छन्। आइतबार बिहान झापा पुगेका अध्यक्ष केपी शर्मा ओलीले करिब 3,000 जना सहभागी कार्यक्रममा 5,500 जना एमालेमा प्रवेश गराएका हुन्। यसैबीच ओलीले सो कार्यक्रममा दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकलाई परास्त गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा केपी शर्मा ओलीको उपस्थितिमा सुभाष चन्द्र नेमाङ, लेखराज भट्टले टीका लगाएर नवप्रवेशीलाई स्वागत गरेका थिए। आइतबार उनले पारिवारिक र छिमेकीसँग भेटघाट गरेका छन्। केपी शर्मा ओलीले झापाको भद्रपुर 1 स्थित पृथ्वी नारायणमा 83 वर्षीय बुवा मोहन ओली र भाइ बुहारी सहित छिमेकीसँग पनि भेटघाट गरेका छन्। यस्तै उनले परिवारका सदस्यसँग कुराकानीपछि पुराना नेता, ज्येष्ठ नागरिक, गाउँलेसँग समेत भेटघाट गरेका छन्। दर्शकबिन, अन्तत नेकपा एमालेमा 5,500 जना प्रवेश गरेका छन् भने ओलीले भने दक्षिणपन्थी र अवसरवाद र अराजकलाई परास्त गर्नुपर्छ र माधव कुमार नेपाल जस्तो कुहिएको आलुलाई एमालेमा ठाउँ छैन भन्दै निकै कडा व्यङ्ग्य प्रहार गरेका छन्। दर्शकबिन, अन्तत वरिष्ठ अधिवक्ताहरूले नै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गरेका छन्। अहिलेसम्म केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवासँग प्रत्यक्ष भेटेको छैन। नेतृत्वले प्रमुख दलका नेताहरूसँग उठबस पदको सौदाबाजी र भागभण्डा गर्यो भन्दैमा अदालतमा बसेर न्याय निरूपण गर्ने म जस्ता न्यायाधीशले पनि सेटिङ र मिलिमत्यको आरोप खेप्नु पर्ने। सर्वोच्च अदालतका 14 जना न्यायाधीश किन एकाएक प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आक्रामक बने भन्ने जिज्ञासा एक न्यायाधीशको आक्रोश रहेको छ। उनीहरूले भोलि सोमबार अर्थात् आज नेपाल बार एसोसिएसनका पदाधिकारीलाई समेत सहभागी गराउने गरी बोलाइएको सर्वोच्च अदालतको पूर्ण बैठक फुलकोट बहिष्कार गर्ने समेत निर्णय गरेका छन्। सत्तामा पुगेको राजनीतिक नेतृत्वसँग उठबस गर्ने र सौदाबाजीमा लाभ लिने तर न्यायालयबाट लाभ नहुने राजनीतिज्ञले सेटिङ र मिलोमत्यको आरोप लगाउँदै मौन रहने नेतृत्वको प्रवृत्तिले आफूहरूको आत्मसम्मानमा चोट पुगेको न्यायाधीशहरूले समेत बताए।